कार्यक्रम परदेशबाटको साथमा
Himalayan Online Service, your gateway to the information superhighway.
Broadway Overseas Education Services.
जापान सहयात्री, नेपाली उत्पादनको अन्तर्राष्ट्रिय प्रवर्धन गर्दै ग्लोबल सपना ग्रुप जापान। आदरणीय दर्शकवृन्द नमस्कार। परदेशमा नेपालीको सुख दुःखको साथी कार्यक्रम परदेशबाटको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। परदेशमा नेपालीहरूले गर्ने विभिन्न खालका क्रियाकलापहरू, उनीहरूको जीवन भोगाई, उनीहरूले जीवनलाई कसरी बिताइरहेका छन् आदि इत्यादि विषयमा कार्यक्रम निर्माण गर्ने क्रममा आज पनि कार्यक्रम परदेशबाटको सम्पूर्ण युनिट उपस्थित भइसकेको छ र कार्यक्रम परदेशबाट अहिले हामी जापानको राजधानी टोकियोबाट सञ्चालन गरिरहेका छौँ। कृपया हामीलाई हेर्दै गर्नुहोला।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, अब लागौँ कार्यक्रमको विषयवस्तुतर्फ। सधैँ झैँ आज पनि हामीले कार्यक्रम परदेशबाटमा एकजना यस्ता नेपालीको विषयमा हामीले कार्यक्रम तयार गरेका छौँ र उनी एकजना यस्ता डाक्टर हुन् जसले जिन्दगीको 45 वर्ष जापानमा बिताइसकेका छन्, हजारौँ जापानी नागरिकहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराएर। उनी को हुन् र उनको जापान बसाइ कस्तो छ र उनी जापान कहिले प्रवेश गरे त्यो थाहा पाउनलाई आउनुहोस् हेर्नु यो प्रस्तुति। उमेरले उनी 65 वर्षमा प्रवेश गरिसके। चलन चल्तीको भाषामा भन्ने हो भने बुढेसकालले छोइसकेको छ उनलाई। उनको अहिलेको अवस्था बुढ्यौली अवस्था हो, तर उनको जोस र जाँगरलाई हेर्दा लाग्छ उनी अझै युवा अवस्थामै छन्। फुर्तिलो र मेहनतका साथ अझै काम गरिरहेका छन्। उनी हुन् डाक्टर रामध्वज श्रेष्ठ। 45 वर्ष अगाडि एमबिबिएस अध्ययन गर्न जापान प्रवेश गरेका उनले पढाइ सके लगत्तै जापानकै अस्पतालमा पेट रोग विशेषज्ञको रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन थालेका हुन्। आज हामी डाक्टर रामध्वज श्रेष्ठसँग भलाकुसारी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब, तपाईँ एउटा नेपाली नागरिक जो 45 वर्ष अगाडि जापान प्रवेश गर्नुभयो र एउटा पेट रोग विशेषज्ञ डाक्टरको रूपमा अहिले जापानमा कार्यरत हुनुहुन्छ।
तपाईले आजसम्म हजारौं जापानी नागरिकहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराइसक्नुभयो होला। कस्तो चल्दैछ जापानको तपाईको जिन्दगी र पेसा कस्तो चल्दैछ अहिले? आफ्नो अनुभव हामीलाई सेयर गर्नुहोस् न।
काम त अब जहाँ बसे पनि काम गर्ने हो कि, नेपालमा भएपछि काम गर्ने हो, अब जापानमा पनि काम गर्ने हो। अब जापानमा बसे पनि अब नेपालीहरूलाई पनि हेरिरहेको छ कि, अब हाम्रो एम्बेसीको मान्छेहरूले जम्मै हेर्छु। अब एउटा के छ भने अब नेपालमा आमा बाबुसँग सँगै बस्न नपाएकोलाई चाहिँ अलिक दुःख लाग्छ।
कतिजना जति जापानी नागरिकहरूलाई चाहिँ स्वास्थ्य सुविधा प्रदान गरिसक्नुभयो होला है यो अहिलेसम्म जापान प्रवेश गरेदेखिको, या भनौँ तपाईँले यो डाक्टरी पेसा सुरु गर्नु भएदेखिको लगभग मोटामोटी यतिजना जति भन्ने केही छ? जस्तो अब कतिको त अपरेसन गरिसक्नुभयो होला होइन, कतिको अब विभिन्न रोगको ट्रिटमेन्ट गर्नुभयो होला, पेट सम्बन्धी चाहिँ विशेषज्ञ हुनुहुन्छ, केही सम्झाउन सक्नुहुन्छ?
अब त्यो त धेरै धेरै भयो, अब 35 वर्ष काम गरिसकेको छ। अब कति छ भने त्यो मैले त्यो चेक गरेको छैन, तर धेरै।
भनेपछि कतिको उपचार गरियो गरियो केही पनि थाहै छैन है, हजारौँ भयो होला नि त्यसो भए त। जस्तो कि तपाईँ एउटा नेपाली नागरिक जापान आएर आफ्नो अध्ययन सकिएपछि एउटा विशेषज्ञ डाक्टरको रूपमा जापानमा हुनुहुन्छ, एउटा फरक खालको भाषिक, सामाजिक, सांस्कृतिक आदि विविधता भएको यो जापानमा त्यो देशको नागरिकहरूलाई स्वास्थ्य सुविधा उपलब्ध गराउनु, त्यो पनि जापानी भाषामै। यसरी बाहिरी मुलुकबाट चाहिँ जापानमा प्रवेश गरेको व्यक्तिले जापानी नागरिकहरूलाई जापान सरकारको नियम अनुसार एउटा परीक्षा पास गर्नुपर्छ हैन ट्रिटमेन्ट गर्नको लागि?
पास गर्नुपर्छ। अब जापानको यो डाक्टर हुनको लागि जापानको नेसनल एक्जाम चाहिँ पास गर्नुपर्छ। त्यो चाहिँ पास भएन भने डाक्टर हुँदैन।
हजुर, तपाईँले नि गर्नुभयो नि हैन?
हजुर।
कतिको गाह्रो भयो त्यो जुन परीक्षा यहाँले चाहिँ दिनुभयो यो जापानमा चाहिँ आफूले चाहिँ एउटा आफ्नो विशेषज्ञता अनुसार चाहिँ जसरी एउटा बिरामीलाई चाहिँ ट्रिटमेन्ट गर्न सक्ने, एउटा नेपालको चाहिँ एउटा सवारी साधन चलाउँदाखेरि लाइसेन्स पाएको जस्तै होला, कतिको गाह्रो हुँदो रहेछ त्यो?
के छ हामीलाई के छ भने त्यो ल्याङ्ग्वेज प्रब्लम छ। यहाँ चाहिँ जापानमा चाहिँ अङ्ग्रेजीमा दिँदैन, अनि एक्जाम पनि जम्मै जापानिजमा गर्नु परेकोले त्यो चाहिँ बाहिरबाट आउनेहरू म मात्रै होइन कि अर्को देशहरूको पनि गाह्रो छ।
हजुर, तपाईँको अनुभवमा जापानको स्वास्थ्य क्षेत्र कस्तो रहेछ? यहाँको अब यो स्वास्थ्य उपचारको चाहिँ एउटा पद्धति भयो होइन, यहाँको एउटा प्रणाली छ नि जुन एउटा स्वास्थ्यको प्रणाली, त्यो कस्तो लाग्यो यहाँलाई?
स्वास्थ्य क्षेत्र अब जापानमा त भन्नुहोस् न, अब जम्मैको त्यो इन्सुरेन्स हुन्छ, त्यसैले जहाँ जहाँ गए पनि जापानमा एउटा के राम्रो छ भने जापानको एउटा इन्सुरेन्स छ भने जापानको कहाँ भए पनि, अब टोकियो होस् अथवा चिबा होस् अथवा ओसाका होस्, सबै एकै दर। जुन हस्पिटल गए पनि एकै दर, प्राइभेट हस्पिटल जानुहोस् अथवा गभर्मेन्ट हस्पिटल जानुहोस्, त्यही, त्यो चाहिँ राम्रो हो। यो ठाउँमा गएपछि धेरै लिन्छ, अर्को ठाउँमा कम लिन्छ भन्ने छैन, जम्मै फिक्स रेट।
भनेपछि कस्तो राम्रो चाहिँ स्वास्थ्य सुविधा रहेछ है। हाम्रो नेपालमा जस्तो चाहिँ अस्पतालै पछि फरक फरक सेवा शुल्क चाहिँ छैन है यहाँ त्यसो भए?
छैन, छैन। अब त्यसैले चाहिँ जापानमा चाहिँ त्यो भए पनि अहिले चाहिँ अलिकति त्यो इन्सुरेन्स चाहिँ धेरै त्यो पैसा कम भएकोले गाह्रो भइरहेको छ जापानी गभर्मेन्टलाई पनि, के पनि किन भइरहेको छ।
हजुर।
पहिलेको बेलामा चाहिँ अब इन्सुरेन्स छ भने यो चाहिँ हस्पिटल जाँदाखेरि जम्मै फ्री, तर आजकल चाहिँ अब अरूहरूलाई 10%, अरूहरूलाई 30% चाहिँ तिर्नुपर्छ।
हो,
पहिले चाहिँ फ्री थियो जम्मै।
यस्तो खालको मजाको स्वास्थ्य सुविधा जुन एउटा सिस्टम छ जापान सरकारको चाहिँ उसको नागरिकहरूको लागि, हाम्रो नेपालमा नि लानु पाए कस्तो हुन्थ्यो होला? यो नेपालमा लान सकिँदैन होला, यो सिस्टम लागू गर्न सकिन्न?
सक्दैन होला, किनभने अब बजेट चाहिन्छ।
तपाईँलाई कस्तो लाग्छ? जापान सरकारको चाहिँ धेरै लगानी उसको नागरिकहरूको स्वास्थ्य सुविधाको लागि चाहिँ भइरहेको भएर अलिक गाह्रो भएको होला।
यो सिस्टम चाहिँ संसारमा जापान मात्रै हो, अमेरिका पनि छैन। जापान मात्रै पुरानोदेखि यसो भइरहेकोले गइरहेको छ। तर जापानमा अहिले चाहिँ अलिक गाह्रो भइरहेको छ यहाँ पनि, किनभने धेरै धेरै पैसा तिर्नु परेकोले। यो त जापानमा के छ भने यो त एकजना पेसेन्टलाई अब जहाँ गए पनि एक दर हो कि आज एक दिन एक जान्छ, अर्को दिन अर्को जान्छ, अर्को दिन अर्को जान्छ, एकैजना त्यही रोगले 3-4 ठाउँमा गएपछि त गभर्मेन्टले पैसा तिर्नु पर्यो। त्यसैले चाहिँ अहिले गभर्मेन्टलाई पनि गाह्रो भइरहेको छ, रेट बजेट भइरहेको छ।
अनि तपाईँ नेपालप्रति कतिको अपडेट हुनुहुन्छ? नेपालको राजनीतिक घटनाक्रमहरू भए, नेपालमा अहिले के भइरहेको छ, नेपालको समाचारहरू हेर्नुहुन्छ?
त्यो त हेर्छौँ। अब नेपालको पोलिटिकल त अब अलिकति राम्रो भए चाहिँ राम्रो हुन्छ कि, त्यो त हामीहरूलाई त्यतिको थाहा छैन यहाँ बसेपछि। म नेपालबाट मानिसहरू आउँछ, म मन्त्रीहरू आउनुहुन्छ, कहिलेकाहीँ भेट्छौँ एम्बेसीमा, म कुरा गर्छौँ। अब त्यो त नेपालको सरकारले राम्रो गर्नु पऱ्यो कि। अब पोलिटिकली स्टेबल भएन भने त अब देश विकास हुँदैन, त्यसैले अलिक।
तपाईँ जापानको पुरानो नेपाली, 45 वर्ष अगाडि जापान प्रवेश गर्नुभएको व्यक्ति भनेपछि त तपाईँको त्यो समयमा जापान प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या त सम्भवतः औँलामै गन्न सकिने सङ्ख्या थियो होला। र यो पछिल्लो समय अहिले जुन जसरी अब जापानमा चाहिँ नेपालीहरूको सङ्ख्या बढ्दै गइरहेछ, लगभग चाहिँ अब करिब अब 40,000को हाराहारीमा चाहिँ जापानमा नेपालीहरू पुग्नै आँटे भनिन्छ। जस्तो नेपालीहरूको यहाँको उन्नति प्रगति, नेपालीहरूले विभिन्न क्षेत्रमा जनाएका उपस्थिति र यहाँ भएका नेपाली समाज, नेपाली सङ्घ संस्थाहरू देख्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
जापानमा नेपालीहरू धेरै छन् अहिले, पहिले चाहिँ कम थियो, अहिले चाहिँ अस्ति मात्रै त्यो जापानको फरेन मिनिस्टरले गर्दाखेरि नेपालीहरू चाहिँ 37,000 छ हुन्छ। त्यसमा चाहिँ अब हामीहरू चाहिँ अब यहाँ बसेकोमा धेरै त्यो कमिटी पनि छ। अब जस्तो कि एउटा चाहिँ त्यो भूपी सचिव भएको NIFJ भन्छ कि, Newah International Forum, Nepali Association in Japan, अब थकाली सेवा, मगर सेवा धेरै छन्। अब त्यसमा त्यो पार्टीमा अब जान्छु, भेट्छु, धेरै छन्।
डाक्टर साहब, तपाईँ यति लामो समय झन्डै अब जिन्दगी नै जापानमै बिताउनु भएको मान्छे, नेपाल र जापान बिचको सम्बन्ध चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई?
काठमाडौँमा भएको यो टिचिङ हस्पिटल पनि त जापानले बनाएको हो नि। त्यहाँ पनि अब जापानबाट डाक्टर्सहरू गएर नेपालले यो एन्डोस्कोप सिकाउने, अल्ट्रासाउन्ड सिकाउने गरिरहेको छ।
हजुर।
जापान र नेपाल चाहिँ धेरै नजिक भएको छ। अब अर्को वर्षमा त्यो चाहिँ अब जापान नेपालको जोइन गरेर अर्थोपेडिक सेमिनार भनेर चाहिँ पोखरामा गर्नुभएछ।
हजुर, हो।
2 वर्ष अगाडि पनि गरेका थियौँ। त्यस्तो भएकोले अब सम्बन्ध राम्रै छ हाम्रो नेपाल जापान। तपाईँलाई थाहा छ कि थाहा छैन, हाम्रो राष्ट्रपतिज्यू पनि जापान आएर गएका थिए यस्तो।
अहिले जिन्दगीलाई फर्केर हेर्दा जापान आएर चाहिँ मैले ठिक गरेछु जस्तो लाग्छ कि बेठिक गरेँ जस्तो लाग्छ? जिन्दगीदेखि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ आफ्नो पेसाप्रति?
खुसी त कहाँ, खुसी नहुन्छ त्यो अर्कै कुरा भयो कि। अब मेरो विचारमा के छ भने अब काम भने चाहिँ अब काम भएको ठाउँमा चाहिँ काम गर्न पाएको चाहिँ राम्रो। अब नेपालमा बसे पनि काम छैन भने त केही पनि गर्न सक्दैन। अब जापान बसे पनि अब नेपाललाई पनि सहयोग गर्न सक्छ, अब नेपालबाट आएको मान्छेले पनि हेर्न सक्छ, त्यो त हो। तर आमा बाउलाई पनि चाहिँ आफ्नो छोरा चाहिँ सँगै नबसेको चाहिँ धेरै दुःख भएको छ कि, मलाई पनि त्यो चाहिँ दुःख।
डाक्टर साहब, अब अलिकति म प्रसङ्ग बदल्छु। पछिल्लो समय डाक्टर साहब चाहिँ जापान सरकारको एउटा निगरानीमा भनौँ या जापान सरकार अन्तर्गत सञ्चालित सोसा म्युनिसिपल केयर हेल्थ सेन्टर नामक संस्थाको चाहिँ निर्देशक हुनुहुन्छ। जस्तो यो कस्तो खालको संस्था हो र डाक्टर साहबले यहाँ आफ्नो भूमिका के कस्तो खालको निर्वाह गरिरहनु भएको छ, अलिकति यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस्।
यो संस्था चाहिँ अब जापानको अब इन्सुरेन्स छ। यो चाहिँ जापानमा जापानीले भनेपछि चाहिँ यो खाइगो होकेन भन्छ, स्पेसली फर यो 65 वर्ष नाघिसकेको नागरिकको लागि दिने इन्सुरेन्स हो। त्यो भएपछि चाहिँ अब जस्तो भनौँ कि अलि बुढा भइसकेपछि अब फ्यामिलीहरूले घरमा हेर्नु सक्दैन अथवा उसले पनि एक्लै हुन्छ, फ्यामिलीहरू छैन भने यस्तो ठाउँमा आएर बस्छ। यहाँ चाहिँ अब दिनको 3 टाइम खाना दिन्छौँ। फेरि यहाँ चाहिँ अब बस्न अब सुत्नको लागि बेड पनि हुन्छ, नुहाउने जाने जम्मै। यहाँ चाहिँ के छ भने आफ्नो घरमा बसे जस्तै हो।
हस् त डाक्टर साहब, जापानको यो व्यस्तताको बावजुद हाम्रो कार्यक्रम परदेशबाटलाई यति लामो समय उपलब्ध गराइदिनु भयो र आफ्नो जापान बसाइका अनुभव हामीसँग साटिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, सपनाको गुन्टा कसेर उज्जवल भविष्यको सपना बोकी यो सपनाको देश जापान प्रवेश गर्न चाहने नेपाली विद्यार्थीहरूको सङ्ख्या र प्रवेश गरिरहेका नेपाली विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ। हाम्रो जस्तो अति कम विकसित मुलुकका नागरिकहरू जापान जस्तो समृद्ध र विकसित राष्ट्रमा प्रवेश गरी अध्ययन गर्नु, ज्ञान गुणका कुराहरू सिक्नु र जापानको उन्नति, प्रगति र विकासलाई नजिकबाट निहाल्न पाउनु एउटा अवसर हो भन्ने हामीलाई लाग्छ। तर के जापान प्रवेश गर्नु मात्रै सफलता हो त? आज कार्यक्रम परदेश बाटमा हामीले देखेको र हामीले भोगेको जापानको वास्तविकताको बारेमा हामी यहाँहरूलाई एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कृपया हेर्दै गर्नुहोला। नेपाली विद्यार्थीहरूको लागि आकर्षक गन्तव्य बन्दै गएको छ जापान। पढाइ सँगसँगै राम्रो आय आर्जन हुने सोचका साथ धेरै नेपाली विद्यार्थीहरू जापान प्रवेश गर्ने गर्छन्। तर यहाँ सम्भावना जति छ, चुनौती पनि उत्तिकै छ। आवश्यक योग्यता अनि पूर्व तयारी बिना हाम फाल्दा यहाँ धेरै नेपाली विद्यार्थीहरूले दुःख पाएका छन्। कति त मानसिक समस्यामा समेत परेका छन् र आत्महत्याका घटनाहरू पनि घटेका छन्। भाषाको ज्ञान बिना केही गैर जिम्मेवार कन्सल्टेन्सीहरूको खराब सल्लाहमा जापान प्रवेश गरेकाले निकै दुःख उठाउनु परिरहेको विद्यार्थीहरूको सङ्ख्या पनि यहाँ धेरै छ। धेरैका सपना क्षणभरमै चकनाचुर भएका छन्। आवश्यक जानकारी बिना परदेश आउँदा धेरै अप्ठ्याराहरूको सामना गर्नुपर्ने हुन्छ। जापानमा पनि अवस्था फरक छैन। यहाँ आउन चाहनुको उद्देश्य, आउने सहर, पढ्ने भाषा, कलेज र कामका सम्भावनाका बारेमा बुझेर मात्र निर्णय गर्न यहाँ स्थापित भएकाहरू सल्लाह दिन्छन्।
अब म आफू विद्यार्थीकै रूपमा जापान भित्रीको कारणले गर्दाखेरि चाहिँ अब जापान गएर म पढ्छु भन्ने विद्यार्थीहरू जो नेपालमा आउनुहुन्छ उहाँहरूको लागि म के भन्न चाहन्छु भने जापान आउनु पूर्व नै हामीले चाहिँ निश्चित रूपमा केही तयारी गर्नुपर्छ। त्यो भाषाको तयारी त एकदमै छँदैछ, त्यो भाषाको तयारी भन्दा बाहेकका पनि जस्तो तपाईँ कुन ठाउँमा आउनुहुन्छ, कुन कलेजमा जानुहुन्छ, कुन विषय पढ्नुहुन्छ, ती बारेमा राम्ररी जानकारी लिएर बुझेर अथवा आफूले सकिँदैन भने त्यो विषयसित सम्बन्धित विज्ञहरूसितको राम्रो सल्लाह लिएर चाहिँ म तपाईँहरूलाई चाहिँ जापान आउनलाई चाहिँ सुझाव दिन्छु।
जो विद्यार्थी भाइहरू आउनु चाहने साथी हुन्छ उहाँलाई म के भन्न चाहन्छु भने जापान आउनुभन्दा अगाडि तपाईँहरूले जापानको बारेमा केही अध्ययन गरेर आउनुहोस्। भाषामा होस् अथवा यहाँको रीतिरिवाज होस्, संस्कृति होस्, अथवा आफू पढ्ने ठाउँ कुन ठाउँ पढ्ने युनिभर्सिटी होस्, त्यसबारे पनि केही जानकारी लिएर आउनुहोस्, अथवा कुन ठाउँमा बस्नु गइरहेको छ ती कुराहरूको विशेष एउटा सामान्य ज्ञान लिएर आएको खण्डमा जापान आइसकेपछि त्यति दुःख नहोला जस्तो लाग्छ। जुन रूपमा उहाँहरू अहिले जापान आउँछु भन्नुहुन्छ, जापान आउनुहुन्छ, तर आइसकेपछि जुन उहाँले एउटा भिन्न किसिमको अनुभव गर्नु भइरहेछ, जुन नेपाल जापान समाजमा जुन देखिरहेछ, त्यसको लागि पनि म उहाँलाई के भन्नुहुन्छ भने मिनिमम ल्याङ्ग्वेज पढेर आउनुहोस्। अलिकति भए पनि तपाईँले भोलि तपाईँ जापान आइसकेपछि काम गर्नु पऱ्यो भने ल्याङ्ग्वेज नपढी काम गर्नु गाह्रो हुन्छ। मिनिमम ल्याङ्ग्वेज पढेर आउनुहोस्। ती कुराहरू गऱ्यो भने जापानमा आफ्नो पढाइ सकेपछि यहाँ प्रशस्त अवसरहरू छन्। तपाईँ कुन फिल्डमा जानुहुन्छ त्यो फिल्डहरू धेरै छ यहाँ, आफ्नो लागेको फिल्डमा जान सक्नुहुन्छ। तर विद्यार्थी कालमा चाहिँ अलिकता चाहिँ मेहनत गर्नैपर्छ, दुःख गर्नैपर्छ। त्यसो गरेको खण्डमा त अवश्य तपाईँहरूको भविष्य पनि सफल हुन्छ। म आफै कुरा गर्दाखेरि म पनि स्टुडेन्ट नभएर आउँदाखेरि मैले नै पार्ट टाइम जब गरेको हुँ। कस्तो हुन्थ्यो भने त्यतिखेर त हामी नेपालीको कमी पनि हुन्थ्यो, अझै पनि साथीभाइ पनि कमी हुन्थ्यो। अब स्कुल फिस पनि तिर्नु पर्थ्यो, क्याम्पस जानु पनि पर्थ्यो, कहिलेकाहीँ पैसा पुग्दैन पनि थियो, कहिलेकाहीँ पैसा पुग्छ साथीसँग सापटी लिएर मैले पनि कतिपल्ट साथीसँग सापटी लिएर चलाएको पनि छु। अथवा आफ्नो अब एक महिनाको तलब कति हुन्छ, दिनको कति खर्च गर्नुपर्छ भन्ने त्यो हिसाब, त्यो बजेट बनाएर पनि मैले जीवन चलाएको छु। त्यस कारणले जापान आइसकेपछि सबै कुरा एकैतालमा पूर्ण हुँदैन, दुःख गर्नुपर्छ। जति आफूले दुःख गरे त्यति पछि आफूले फल पाउने हो। त्यस कारणले जो आउनु चाहने साथीहरू हुन्छ उहाँहरूले चाहिँ दुःख पनि गर्नुपर्छ अलिअलि, तर त्यसको फल पनि राम्रो हुन्छ। त्योभन्दा पनि मेन चाहिँ कुरो के हो भने चाहिँ जापान आउनुभन्दा अगाडि चाहिँ जापानको बारेमा केही न केही सामान्य ज्ञान लिएर चाहिँ आउनुहोस्।
नेपालीहरू चाहिँ दिनानुदिन विदेशिने क्रम चाहिँ बढ्दै गएको छ। जापान पनि त्यो गन्तव्यमध्ये एउटा राम्रो अवसरको रूपमा चाहिँ विद्यार्थीहरूले नै हेरिरहेछन्, सम्पूर्ण व्यक्तिहरूले हेरिरहेका छन्। त्यो सत्य पनि हो। यहाँ आउनको लागि चाहिँ मानिसहरूले चाहिँ दुःख गर्छन्, मेहनत गर्छन्, तर चाहिँ दुःख र मेहनत मात्रै नगरिकन चाहिँ अलिकति आफूले पनि मनलाई धैर्य राखेर चाहिँ म चाहिँ कुन देशमा जाँदैछु, म जापानमा जान्छु भने जापानिज भाषा, अब अमेरिका जान्छु भने इङ्ग्लिस, अथवा चाहिँ अब अरू नै देश युरोपको कुनै देश जान्छु भने त्यहाँको भाषा नसिकिकन राम्रोसँग दक्षता हासिल नगरिकन उता जानुभयो भने चाहिँ अवश्य पनि विद्यार्थीहरूलाई चाहिँ धेरै नै गाह्रो पनि पर्छ। त्यही भएर चाहिँ आफूले सबभन्दा पहिले चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ जुन देशमा जाँदै हुनुहुन्छ त्यहाँको भाषा चाहिँ राम्रोसँग बुझेर चाहिँ जानुहुन अनुरोध गर्दछु।
अरूको करकापमा नआउनुहोस् हैन, आफूले केही सर्च गर्नुहोस्, जापानको बारेमा केही जान्नुहोस् अनि आउनुहोस्। तर जापान नराम्रो चाहिँ लाग्दैन मलाई। म 10 वर्ष बसेँ, मलाई एकदमै मनपर्ने ठाउँ हो जापान हैन। जापानले धेरै सिकाएको छ, दिएको छ। मेरो काम भन्ने विद्यार्थीहरूलाई पढाउने र कम्पनीहरूमा ह्युमन कन्सल्टिङ गर्ने हो। यदि अब अहिलेसम्म म 500 जनाभन्दा बढी विद्यार्थीहरूलाई कम्पनीमा इन्ट्रोड्युस पनि गराइसकेँ। म कुनै पैसा लिँदिनँ, उनीहरूलाई सिकाउँछु। जस्तै अहिले पनि सेओनान कोखा दाइगाको भन्ने एउटा युनिभर्सिटी छ, त्यहाँ पढाउँछु होइन। अनि त्यसमा धेरै जसो चाइनिज स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले पढ्न खोज्नुहुन्छ, जापानको बारेमा जान्न खोज्नुहुन्छ, त्यसपछि पढिसकेपछि जापानिज कम्पनीमा छिर्न खोज्नुहुन्छ। यदि विद्यार्थीहरू पनि जापान आउनुहुन्छ भने त्योभन्दा पछिको एम बनाउनुहोस्, जापानिज कम्पनीमा छिर्नुहोस्, त्यसपछि केही सिक्नुहोस्, जापानिज कम्पनीबाट सिक्नुहोस् अनि नेपाल गएर नेपालको लागि केही गर्नुहोस् भन्न चाहन्छु म।
जापान आउन चाहने नेपाली विद्यार्थीहरूले नेपालमै राम्रोसँग जापानी भाषाको अध्ययन गरेमा जापान आएपछि धेरै सजिलो हुन्छ। विद्यार्थी भिसामा आउनेले कम्तीमा 2 वर्ष पैसा जोगाउन सक्दैनन्। उनीहरूको कमाई दैनिक जीवनयापन र पढाइ खर्चमै ठिक्क हुन्छ। आएको दिनदेखि नै पैसा कमाउने उद्देश्य बोकेकाहरू सुरुमै निराश बन्न पुग्छन्। कम्तीमा 3 महिना नेपालबाटै ल्याएको पैसामा चल्न पर्छ। जापान आउनु पूर्व आफूले रोजेको कन्सल्टेन्सीको प्रभाव कस्तो छ, प्रतिक्रिया के छ भन्ने बारेमा सचेत रहनुपर्छ। यसमा आफ्ना साथीभाइ तथा नातेदारहरूले सही सल्लाह दिन सक्छन्। जापानी भाषामा दखल नहुँदा काम पाउन ज्यादै कठिन हुन्छ। अङ्ग्रेजी भाषाको प्रयोग नहुने भएकोले जापानी भाषा अध्ययन गर्नुको यहाँ कुनै विकल्प देखिँदैन। तर जापान आउने नेपाली विद्यार्थीहरूको धेरै सङ्ख्या या भनौँ अपवाद बाहेकका नेपालीहरूको पढाइभन्दा पनि छिटो पैसा कमाउनेमा ध्यान केन्द्रित भएको देखिन्छ। यद्यपि यस्ता धेरै नेपालीहरू पनि छन् जापानमा, जो जापानको सङ्घर्षमय जीवनसँग जुझ्दै आफ्नो सामाजिक हैसियत बनाउन सफल भएका छन्। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गरेको नेपाली विद्यार्थीहरू सम्बन्धी यो रिपोर्ट हामीले देखेको जापानको वास्तविकता हो र हामीले देखेको जापान र तपाईँ आम दर्शकहरूले देख्नुभएको या भोग्नुभएको जापान फरक पनि हुन सक्छ। यदि कार्यक्रम परदेश बाट मार्फत तपाईँहरू पनि आफूले देखेको र भोगेको जापान हामीलाई सेयर गर्न चाहनुहुन्छ भने कृपया यहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्नेछौँ। आजलाई कार्यक्रम परदेश बाटको निर्धारित समयले नेटो काटिसक्यो। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै यस्तै विभिन्न विषयवस्तुहरूसहित कार्यक्रम परदेश बाटको जापान र नेपाल युनिट यहाँहरूमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।